के काम गर्छ
होटलमा काम गर्नु बस्ने।
साइडमा?
म के अरे टिकटक लाइभमा बस्यो भन्दैमा अरे उसको काका
हजुर त्यो
ठिक छ, ठिक।
ससुराहरू कसले राति राति हिँड्छ, राति राति केटाहरूसँग हिँड्छ, राति उतै बस्छ, घर आउँदैन भनेर सुनाइदिनु अरे। अरू मान्छेहरू आउँछन् तिनीहरूलाई दिउँ नदिने भए मैले के गर्नु, जबरजस्ती भयो नि ल्याउँछु नि छोरी त एक दिन एक दिन जसरी भए नि।
एकदम एकदम मजाले भन्नु त, के गर्ने, मिल्ने कि? अब यो त पारा त हुँदैन बहिनी, यस्तो यस्तो खालको जिन्दगी त धराशायीमा पर्छ भोलि।
नमिल्ने बरु मेरो जिन्दगी जहाँसुकै होस्, उसको राम्रो होस्, मेरो जेसुकै होस्,
त्यस्तो हुँदैन, त्यस्तो स्वार्थी कुरा त्यो नचाहिने कुरा, त्यस्तो हुन्छ।
तर म मिल्दिनँ।
ल एकदम छोटकरीमा जाउँ हामी, अब धेरै लामो गन्थन नगरौँ। अब बहिनीलाई म सम्झाउँछु, जिन्दगी हेर्नुहोस् बहिनी, अब तिमी हामी त बहिनी सराको हो, ससुराको, यता पनि भाइ नै हो हामीभन्दा होइन। के छ भने भाइ बहिनी होइन, अब
के को भाइ तपाईँको दाइ होला,
कति वर्ष भयो?
53 सालको हो।
ए मभन्दा कति सानो सानो। त्यसले गर्दाखेरि भाइ बहिनीले के कुरा बुझ्नु भने अब श्रीमान श्रीमती बिच कहिलेकाहीँ झैँझगडा हुन्छ, ठ्याक्का ठुक्का। बहिनीले पनि सानोतिनो कुरामा खुट्टा झिकेर नहिँड्नु, कानुनी प्रक्रियाहरू हुन्छ। तिमीलाई धेरै टर्चर भयो भने प्रहरी कहाँ उजुर गर्न जान सकिन्छ, प्रहरीले न्याय न्यायालय मरेको छैन नेपालमा, अझै पनि कानुनी राज्य हो यो। त्यसले गर्दाखेरि यता भाइले पनि त्यसरी चाहिँ नि अब ठिक छ, आफ्नो श्रीमतीलाई कराउन ओर्न तराउन पठाउन पाइयो, तर धेरै टर्चर दिन पाइएन है। र आगामी दिनमा अब यो त घरबाट हिँडेको गल्ती हो, यसको त सरी माग्नुपर्छ बहिनीले होइन, अब आइन्दा यस्तो गर्दिनँ भन्नुपर्छ, हो कि होइन? घरबाट हिँड्ने त गल्ती हो कि होइन? कानुन थियो नि त, आफन्त समाज थियो, समाज थियो, समाज थियो, समाजलाई भन्नुपर्छ मेरो घरमा यस्तो मलाई अन्याय भयो, अत्याचार भयो भनेर भन्नुपर्छ, प्रहरीलाई उजुरी गर्नुपर्छ।
कहाँ गल्ती हो, उसको लागि राम्रोको लागि हिँडेको नि म।
थुप्रो छ त, त्यत्रो मोबाइल चलाउने मान्छे अहिले कोही लाटा छ?
समाजमा कुरा सुन्ने खालको समाज भए पो त यो
प्रहरीले उजुर गर्नुपर्छ नि, घरमा मलाई यस्तो अन्याय अत्याचार भयो, टर्चर भयो भनेर। महिला सेल त्यतिकै राखेको छ प्रहरी हरेक चौकीमा, थानामा, इलाकामा। त्यसरी चाहिँ खुट्टा फुत्ता झिकेर हिँड्न पाइन्छ? हिँड्नुहुन्छ, आफ्नो गल्ती हुँदैन। तिमीले ल गल्ती नै गरेको छैनौ भने पनि तिमी गलत देखिन्छौ समाजको नजरमा, कानुनको नजरमा। जब घर छोडेर हिँड्छौ भने के कारणले हिँड्यो, किन हिँड्यो भन्ने प्रश्न उठ्दैन, हो कि होइन?
हो।
त अब मेलमिलाप गर्नु, अब श्रीमानले स्वीकारिरहेको अवस्था छ। यो भनेको के छ भने, के बुझ्नुपर्छ भने श्रीमानले उसको गाली बोली बोल्ने तरिका नहोला, फकाउने शैली नहोला, तर उसले तिमीलाई अझै पनि माया गर्छ भन्ने कुरा तिमीले बुझ्नुपर्छ। हामी बुझाइदिन्छौँ तिमीलाई।
मरिगयो नि मिल्दिनँ। यसमा त डिभोर्स पेपर भयो नि, मैले डिभोर्स पेपर हानिदिएर हिँडिदिन्थेँ।
त्यस्तो भन्न पाइन्छ? त्यस्तो चाहिँ मान्छेलाई बिचमा आएर धोका दिन पाइन्छ? उसको जिन्दगी होइन,
छोरा मान्छे हो, पाइहाल्छ नि।
कसरी पाउँछ? पाउन त पाउँछ नि, तर के हो त्यो, के
उसले नि भन्थ्यो तँ गइस् भने तँभन्दा राम्रो ल्याउँछु भन्ने उयो हो, ल्याउँछ होला नि।
त्यो त रिसको बेला जे पनि भन्छ नि मान्छेले, तर उसले गरेको छ कि छैन त्यस्तो?
रिसको बेला जे पनि भन्नु पाउँछ भने त म पनि रिसको तालमा हिँडेको, अब हिँडेको हिँडै भयो नि, किन
म हिँडिदिन्छु भन्थ्यो नि त्यसलाई हिँड्न भन्नु।
अब चाहिँ के छ भने यस्तो गल्ती गर्नु हुँदैन बहिनी।
फर्काउनु त।
अब तिमी अझै पनि होइन बहिनी हो, त्यो कारणले अब मैले बहिनी यस्तै गरेर सम्झाएँ। 20 वर्ष पुगेको भनेको तिमी अझै पनि त्यत्रो तिम्रो होइन, तिमीले धेरै कुरा आफ्नो विवेकले जे पाए त्यही नगर्नु। बुढाको सरसल्लाह, सासू ससुराको सरसल्लाह, आमा बुवा दाजुहरूको सल्लाह लिनुपर्छ तिमीले।
मेरो सपोर्टमा कोही हुनुहुन्न के, मेरो सपोर्टमा कोही पनि छैन। यो पनि घर नपुगुन्जेल होला सपोर्ट गरे जस्तो गर्ने, घर पुगेपछि के गर्छ थाहा छैन। घरमा उसको बाउ आमाले पनि मेरो सपोर्ट छैन। पहिला एक ठाउँ हुँदाखेरि उसको बाउ यस्तो मातुवा छ नि, उसको बाउ मातेर आएर जहिले भयो नि मेरो माइतीको टर्चर दिएर मलाई घरबाट निक्लेर हिँड, जहाँ जान्छस् जा, मेरो घरमा नबस, छुट्टी छुट्टी भन। उसको बाउले ससुराल 6 वर्ष त त्यत्तिकै सहिदियो उसको बाउको वचन।
ससुराले
6 वर्ष त आएदेखिको आएको 3-4 दिनदेखि नै होला, 6 वर्ष त त्यत्तिकै सहेँ। अनि अस्ति भर्खर छुट्टिएको पनि, छुट्टिएर बस्दाखेरि पनि उसको बाउ आएर न्यु खोज्ने छुट्टिएकै घरमा पनि।
के भनेर न्याउको त्यो?
छुट्टिस के जडन गर्नु सकिनस्, अब जा उता त काठमाडौँतिर गएर बस भन्ने गर्थ्यो उसको बाउले छुट्टिएपछि पनि।
अनि बुहारीलाई यसरी टर्चर दिन मिल्छ त बुवाले?
उसको घरमा भन्नु पर्दाखेरि छुट्टे पनि नछुट्टे पनि सपोर्ट गर्ने कोही पनि छैन। सपोर्ट गर्ने भनेको उही हो, उहिले पनि दिनरात टर्चर दिएपछि अनि यिनीहरूको घरमा कसरी चाहिँ बस्ने त? अनि छोरी र म त्यो काँचो मासु जहिले भयो नि खाएको छ खाएको छ, त्यो ओल्लो घर पल्लो घर त्यो टर्चर सहेर कति बस्ने। उसको काका ससुरा छ त्यस्तै खतम छ।
ल अब तपाईँले त्यो बुवा काकाहरूलाई पनि सम्झाउनु पर्यो, मेरो बुढीलाई अनावश्यक टर्चर चाहिँ नदिनु, गल्ती गरेको खण्डमा मलाई तपाईँहरूले जानकारी गराउनु, म त्यसलाई के गर्नुपर्छ ठिक गर्छु भन्नु पऱ्यो नि त। तपाईँले भन्ने कि नभन्ने?
अनि म के अरे टिकटक लाइभमा बस्यो भन्दैमा अरे उसको काका ससुराहरू
हजुर त्यो म
ठिक छ, ठिक।
कसले राति राति हिँड्छ, राति राति केटाहरूसँग हिँड्छ, राति उतै बस्छ, घर आउँदैन भनेर सुनाइदिनु अरे। त्यो कुराले मलाई कति धेरै टर्चर दिन्थ्यो।
तिमी हिँडेको त?
छोरीको कसम होला, छोरीको कसम होला, म कहिल्यै हिँडेको थिइनँ।
हिँडेको तिमी? तिमी अनि श्रीमानले टिकटक लाइभमा नबस भनेपछि नबसौँ भने नबस्ने त के हुन्छ? पैसा आउँछ कि पैसा आउँछ?
टिकटक लाइभमा बस्दैमा चाहिँ के हुन्छ र, ऊ पनि त बस्थ्यो।
होइन, नबस्नु श्रीमानलाई मन परेन त किन बस्नु पर्यो त? तिमी ऊ केटीसँग हाँसेको बोलेको मनपर्छ तिमीलाई?
बस्दिनँ।
मलाई त मनपर्छ,
कसरी मनपर्छ?
म त सहन्छु,
सहन ऊ सहन्छ अरे तिमी, तपाईँ बसेको लाइभमा बसेको केटीसँग बोलेको
कहाँ सहन्छ, सहँदैन नि, एकछिन गाली गरिहाल्छ नि।
सहन्छु त। अहिलेसम्म एउटा केटीसँग बोलेको रेकर्ड त छैन होला, कसरी सहने?
अनि
हो थाहा रहेछ त।
के थाहा रहेछ?
अब यस्तो पारा नगर्नु, घर बिग्रिन्छ।
अनि एउटा अहिलेसम्म बोलेको छैन भने थाहा रहेछ त।
जुन कुराले घर बिग्रिन्छ, जुन कुराले बहिनी सम्झाउँदैछु है, बहिनी सोसरा भएकोले, जुन कुराले घर बिग्रिन्छ, जुन कुराले आफ्नो जिन्दगी बर्बाद हुन्छ, त्यो कुरा किन गर्नु? कि टिकटकमा बसेर पैसा थुप्रै गिफ्टहरू आउँछ, महिनाको 1 लाख 2 लाख 4 लाख 5 लाख कमिन्छ, आएको छ होइन?
आउनु पनि सक्छ, आउनु पनि सक्छ नि।
त्यो आयो, इन्कम आयो, पैसा धेरै कमियो अथवा लाइफमा बस्दा
बस्न दिए पो आउँछ त, बस्नु नदिए त्यो एक घन्टा पनि बसेको छैन, अघि च्याङ च्याङ सुरु हुन्छ नि, कसरी आउँछ नि?
होइन। ठिक छ त, उसैले कमाएर पुऱ्याउँछु। श्रीमतीलाई सब कुछ पुऱ्याएको छ नि तपाईँले,
हजुर सबैलाई थाहा छ सर, गाउँको मान्छे सबैलाई थाहा छ। घरमा कामहरू केही गर्नु पर्दैन, सब आमाहरूले बुढाबुढी आमाहरूले गर्छ। अनि भात पनि अब बुहारी मान्छे भएपछि भात पनि बहिनी छ, बहिनीले पकाएर खुवाउँछ। अनि उसले मारा काम भनेको केही पनि गर्नु पर्दैन। त्यही छोरी जन्मेपछि अनि हेर्ने, अनि छोरीलाई स्कुल लाँदा पढाउने भएपछि छोरीलाई स्कुल लाने ल्याउने मात्रै गर्ने। अनि नभए टिकटक खोलेपछि टिकटक लाइभमा बसेर बोल्न थालिहाल्ने अरे। यो भिडियो सबैले हेर्नु भएको छ, के अरे गाउँको मान्छेले सबैलाई थाहा छ र आफन्तहरूले पनि सबैलाई थाहा छ, सबैलाई थाहा छ। घरमा काम भनेको केही पनि गर्नु पर्दैन त्यसले।
त्यस्तो चर्को काम त छैन रहेछ त।
र मैले महिना महिनामा पैसा पठाइदिइरहेको थिएँ, लुगा भनेपछि लुगा पनि किनिदिइरहेको थिएँ भने यसलाई किन दुःख दिनु मैले?
होइन, त्यो त्यत्रो चर्को काम गराएको जस्तो लागेन। तिम्रो हातहरू हेर्दा पनि थाहा हुन्छ नि त, कोदालो खनेको घाँस काटेको हात त होइन यो।
यो त अनि 6-7 दिन भयो यता बसेको, काम नगरे पनि फिर्किहाल्छ नि।
होइन, ठिक, त्यत्रो मतलब त्यत्रो गाह्रो, मतलब त्यत्रो दुःख पनि दिएको छैन जस्तो लाग्यो क्या उसले गाली।
काम गर्नु पऱ्यो भने त कति दुःख हुन्छ हुन्छ नि, तर म आफै काम गर्दिनँ थिएँ नि त।
र अब त्यसले गर्दाखेरि ठिक छ।
हो अनि
अब मुख्य कुरा अब यहाँनिर मिल्नु। अब बहिनी जिन्दगीमा पटक पटक अरूसँग हिँड्नु बिहा गर्नु पनि जिन्दगी राम्रो हुँदैन होइन।
होइन, म बिएससिए गर्दिनँ, म केही पनि गर्दिनँ, म एक्लै बस्छु।
अब होइन, अब एक्लै, अब यतिको उमेरमा अब यतिको बाँकी जीवन त्यतिकै बिताउँछ भनेर चाहिँ हामी पत्याउँदैनौँ, फेरि कसैले पत्याउँदैन, त्यस्तो हावा कुरा नगर्नु।
नपत्याओस् न त नि।
अनि त्यो आफ्नो श्रीमानलाई स्वीकारेर
अहिले हो, अहिले म हो देखाइदिन्छु।
श्रीमानले थपक्क स्वीकारिराखेको छ, थपक्क चाहिँ अब जाने। र तपाईँले भाइ अनुप त्यसरी अनावश्यक टर्चर दिन पाइँदैन है फेरि
उसले
हजुर
त्यसरी।
स्वीकार भन्दैमा कहाँ म जान्छु त नि, बरु छोरी ल्याएर यतै पालेर बस्ने हो।
के छ यता, के छ उसलाई कतै राख्ने अवस्था छ त? कतै कोठा भाडा अथवा आफन्त नजिक यता कतै गाउँ बाहेक अन्त राख्ने अवस्था छ त?
हजुर
म उसको पैसामै बस्दिनँ, म मेरै औकातमा बस्ने हो। उसको पैसामा बस्यो भने यस्तो टर्चर आउँछ नि, जे पनि उसको पैसा, जे पनि उसको पैसा हुन्छ।
औकात
बरु आफूले कमाएर बस्यो भने कसैको टर्चर पनि आउँदैन, आफ्नै हुन्छ।
के गरेर कमाउँछौ तिमीले?
जे हुन्छ त्यही गर्ने नि, काम पाइहाल्छ नि।
कस्तो के काम गर्छौ?
होटलमा काम गर्नु बस्ने हो,
होटलमा के गर्छौ? भाँडा माझ्छौ?
भाँडा माझ्ने हुन्छ,
अरू
अरू मान्छेहरू आउँछन् तिनीहरूलाई टीहरू दिने हुन्छ।
वेटर गर्ने? अब त्यस्तो केही नसोच्नु। अब श्रीमानले जसरी अब राम्रोसँग मिलाएर राख्छ होइन, त्यसमा खुसी हुनु, जिन्दगी खेर नफ्याँक्नु होइन, राम्रो हुँदैन जिन्दगी।
कहाँ खेरो फालेको म जान्न पो भनेको त, कहाँ खेरो फाल्छु मेरो लाइफ,
अनि त्यो श्रीमानसँग छुट्ने कस्तो कुरा आयो नि त, त्यो भनेको त खेर खेर जान्छ त,
कहाँ खेरो जान्छ, झन् आफ्नो लाइफ हुन्छ, झन् हुन्छ, उसको पैसा जोगिन्छ।
त्यस्तो भनेको छैन त। ल अब धेरै लामो कुरा नगरौँ। ल तपाईँ भन्नुहोस्, अब श्रीमतीलाई के भन्नुहुन्छ?
अब मैले भने सर, अब मैले घर आएको थियो, मलाई नसोधिकन कता गयो के गयो, मैले खोजी गरेर अहिले झिकाएँ र अब मिल्छ भनेदेखि मिलोस् र मिलेर घरमा गएर छोरी स्याहार गएर बस्छ भने म 2 वर्षमा आएर 2 वर्षमा आउँछु र के के बनाउने कुरोहरू म सब यसको बनाइदिन्छु भनेको छु त मैले।
अनि कुन कम्पनीमा काम गर्नुहुन्छ तपाईँ?
म अल्तामिन भन्ने कम्पनीमा साउदीको।
ए, महिनाको कति कमाइराख्नु भएको छ तपाईँले?
महिनाको मैले अहिले खानु बस्नु कम्पनीको हो, मैले महिनाको 40,000 जति कमाउँछु। अनि 40,000मा के अरे ऋणहरू भर्खर अहिले 2,10,000 ऋण तिरेर आएकोमा अनि सैकडा 5ले सैकडा 3ले ब्याज पैसा काटेर आएको। अनि अहिलेसम्म ब्याज र साउ तिर्दै एक वर्ष लाग्यो, 13 महिना जस्तो लाग्यो। अनि अहिले बल्ल बल्ल अब 3-4 लाख साउ र ब्याज
ऋण तिरिसक्नुभयो?
सकेको
ऋण तिरिसक्नुभयो?
गरी 3-4 लाख। हजुर
ल, अब त्यो 40,000 ऋण त तिरिसक्नुभयो नि तपाईँले।
हजुर हजुर, अहिले साउ र ब्याज गरी ऋण मैले तिरिसकेँ।
ल, अब बाँकीको पैसा भनेको अब जम्मा हुन्छ।
पैसा कमाउँछु, बुढीहरूलाई छोरीलाई राम्ररी भनेर भने
सुन्नुहोस्, अब बाँकीको पैसा जम्मा हुन्छ। तपाईँको महिनाको 40,000मा श्रीमतीलाई घर खर्च कति पठाइदिनुहुन्छ महिनाको?
श्रीमतीलाई म घरमा खर्च महिनाको के अरे 10,000देखि 8,000सम्म म पठाउँछु।
6000
दुईजना त छ, अब कति खान्छ र?
8देखि 10,000 जस पुग्छ नि घरमा। अब खानेकुरो त किन्नु परेन नि त घरमा, होइन? दाल चामल किन्नु परेन अरू।
पर्छ नि, सबै किन्नुपर्छ नि।
खानेकुरो किन्नुपर्छ सर, सबै किन्नुपर्छ खानेकुरो।
हाम्रो उता हुने भनेको त्यही मकै कोदो त हो नि, त्यो कसले खान्छ?
10,000ले चाहिँ पुग्छ नि त होइन? गाउँमा पुगिरहेछ नि त होइन?
पुग्नु त 1000ले नि पुग्छ नि पुऱ्यायो भने।
1,000ले पुगेपछि त फेरि अरू ढङ्गै भएको छ त पैसा। ल, अब ठिक छ। यदि भोलि अनुपले त्यस्तो खालको अनावश्यक रूपमा होइन गल्ती, एक मिनट सुन्नु त, एक मिनट,
होइन, बसाउने भए यतै बसाउँदा भयो, तर खोटाङ भन्ने ठाउँमा चाहिँ नटेकाए भयो।
कुरा त यस्तो भयो त,
मलाई पानी दिनु न।
यतै कोठा लिएर राखे छोरी पढाएर बस्छु भन्छ त के गर्ने?
तर खोटाङ जिल्ला भन्ने चाहिँ नटेकाउँदा भयो होइन। म सबैभन्दा टाढा हुन्छु, कुन दिन कहाँ पुग, कुन दिन ज्यान कहाँ पुग्छ त्यो पनि ठेगाना छैन।
के राख्ने त श्रीमतीलाई कतै एउटा सानो केही व्यापार व्यवसाय गरेर राख्ने कि बजारमा, अथवा के गर्ने? तपाईँको विचार के छ ल भन्नु।
होइन सर, त्यता अहिले तत्काल नराख्ने, बरु पछि म आएँ भने बरु सँगै राख्ने, अहिले चाहिँ
हेर त
यसै भन्छ।
नराख्ने।
पहिलादेखि नै केटिएम जान्छु भनेको केटिएम पनि जानु दिएन। त्यो कहाँ
ठिक छ आइन्जेल, ठिक छ, अब
कुच्चेको घरमै बसिराख्नु पर्ने।
ठिक छ आइन्जेल, अब श्रीमान आउँछ अब चाँडै होइन। अब ठ्याक्कै भन्नुहोस् तपाईँ कहिले नेपाल फर्किनुहुन्छ?
2 वर्ष भनेपछि अब 13 महिना त रह्यो।
कम्पनी यही महिनाभित्रमा आउँछु, तर छोरी स्याहार गरेर बस्यो भनेदेखि म 2 वर्षमा आउँछु। यो घरमा नबस्ने भनेदेखि म यो महिनाभित्रमा आउँछु।
ल के गर्ने, पैसा कमाएर आउँछु नभए म चाहिँ फल
ल आएर छोरी पालेर बस्नु, यही महिनामा आउनु आउनु।
अनि पैसा चाहिँ कहाँबाट फेरि खाने चाहियो होला नि, खाने कहाँबाट छ पैसा फेरि? म
घर घडेरी जोडेको छ कि छैन? अब जोड्ने होला नि त, अब जोड्ने होला नि त,
केही नै जोडेको छैन नि। आएर छोरी पालेर बस्नु, नत्र कि छोरी मलाई दिनु।
अब जोड्ने होला नि त घर घडेरी।
त्यो गाउँमा जोडेर चाहिँ के काम नि?
हजुर,
बजारमै जोड्नु पर्यो, बजारमै जोड्दा भइगयो त अलिकति, बजारको अलिकति साइडमा। ल फकाउनु न बुढीलाई, अब श्रीमतीलाई फकाउनु पऱ्यो नि त। हेर श्रीमती, अब म चाहिँ पैसा कमाउँछु,
छि, यस्ताले मलाई फकाउनु सक्छ?
घर घडेरी किन्नुपर्छ, बजारमै बस्नुपर्छ अलिकति होइन?
बरु अर्को केटी मलाई फकाउँदाखेरि अर्को केटी फकिन्छ, मलाई त सके सके फकाउनु।
केही फकाउनुहोस् ल श्रीमतीलाई, ल राम्रोसँग फकाउनुहोस्।
अब मैले सब हालेँ, अब घर छोडेर हिँडेँ अनि खोजी गरेर मैले अहिले मिल्ने कुरो गरेपछि मैले अब यही मान्दिनँ भनेदेखि त अब मैले के भन्नु र?
मलाई छोरी देऊ न, म छोरी पाल्छु क्या यतै लिएर।
छोरी त म दिन्न, म
फेरि भोलि तलमाथि भयो भने नि तिम्रै नाममा सुसाइड गरिदिन्छु म।
ल
के भयो भने त्यस्तो केही पनि हुँदैन।
के हुँदैन? छोरीलाई तलमाथि केही भयो भने तिमीहरूको घरको फ्यामिली कस्तो छ मलाई थाहा छैन।
ए त्यसो भए त जहाँ त्यस केही पनि केही हुनु हुँदैन भने त्यसो भए जान अनि छोरी उही
अनि दे न त, अनि छोरी दे, छोरी दे न त, ओइ छोरी दे त, हक लाग्छ त मेरो 5-6 वर्ष त।
त्यसमा छोरी चाहियो भने तँलाई त्यसमा केही हुन्छ भने त्यसमा मैले भनेको छु उहीँ गएर छोरी हेर स्याहारेर बस भनेको छु त। अनि के हुन्छ भने चित्त लाग्छ भने।
तँ चाहिँदैन तेरो घर।